मिराज ढुङ्गाना, सुदन गुरुङ लगायत तपाईहरु के हेरेर बस्नु भएको छ? रक्षा बमजी, सुदनजी, मिराजजी, तपाईहरु के हेरेर बस्नु भएको छ? गृह मन्त्रालयले तपाईहरुको कानमा के सूचना आएको छैन कि सत्तामा माथि पुगेर तपाईले आफूलाई त्यहाँ पुर्याउने मान्छेहरूलाई बिर्सिनु भयो? तपाईले थाहा पाउनु भएको छ कि छैन? अस्तिको 23 र 24 गते आन्दोलन गर्ने जेन्जीहरूलाई भटाभट कुटिँदै थुनिँदैछ। तपाईहरुले कमसेकम उनीहरूको लागि त बोल्नुपर्छ नि। तर रेड फोर्स छ है, जति पनि घाइते हुनुहुन्छ, जति पनि शहीद परिवार हुनुहुन्छ, जति पनि अस्ति जेलमा जानुभएका साथीहरू हुनुहुन्छ, तपाईहरु नरुनुस्, नआत्तिनुस्, हामी छौँ तपाईको लागि। तपाईहरुले अहिले बोलाउनु भयो भने 10 जना आउँदैनन्, महेश बस्नेतले एकपल्ट बोलायो भने आउँछ, किनकि उनीहरूको जङ्गा जोल छ, उनीहरूले आफ्नो कार्यकर्तालाई विदेशी शक्तिले ह्यान त्यान भनेर चाहिँ झुलाइरहेका छन्। र नेपालमा दुई दिनको तपाईँको दुई दिनको आन्दोलनले नै क्रान्ति सफल हुने होइन, हेर्नु वर्षौँ लाग्छ। आउनुस्, जेनजी रेड फोर्समा मिसिनुस्। तपाईँ नेतृत्व लिन चाहनुहुन्छ नि, म संयोजक हुँ, तपाईँहरूलाई नै संयोजक बनाइदिउँला। हाम्रो राष्ट्रिय भाउजूलाई हान्नु भएको छ नि, तपाईँहरू सबैलाई यो हेर्नु है, यो मैले ग्यारेन्टेड भन्छु, तपाईँहरूलाई खोजी खोजी यिनीहरूले इन्काउन्टर गर्न बेर छैन। किनकि हामी एउटा राजनीतिक परिवारबाटै आएको कारणले राजनीतिक प्रतिशोध कुन लेभलको गर्छन् तपाईँले बुझ्नु भएको छैन। मिराज ढुङ्गाना, सुदन गुरुङ लगायतका जति पनि तपाईँहरू हुनुहुन्छ, हामीसँग आउनुहोस्, एक ढिक्का भएर हिँड्नु। तपाईँहरू जसरी अहिले एक्लै हिँड्नु भएको नि, यो चुनाव पछाडि तपाईँहरूसँग यसरी बदला साधिनेछ, यसरी बदला साधिनेछ, तपाईँहरूले कल्पना नि गर्नु भएन। यदि यिनै पुराना दल आयो भने तपाईँहरूको अस्तित्व लगभग सकियो। बरु तपाईँ जेनजी होइन, कसरी जेनजीको लिडर बनी खानु भएको? 36 वर्षको काकाको उमेरको मान्छेले तपाईँ जेनजी हो? जेनजी, ब्ल्याक जेनजी भनेर तपाईँले जुन किसिमको हरकत देखाउनु भयो, यति बेला जेनजी कङ्ग्रेसमा नि छन्, एमालेमा नि छन्, नेपाली कम्युनिस्ट पार्टीमा नि छन्, राजावादीहरूतिर पनि छन्। नमस्कार, अभिवादन, क्रान्तिकारी सलाम र गणतान्त्रिक अभिवादन स्वीकार्नुहोस्। सबैजनालाई म चुले निम्त गर्न चाहन्छु। माघ 10 गते हाम्रा सम्पूर्ण पत्रकार साथीहरू, जेनजी साथीहरू, सम्पूर्ण यता पूर्व पश्चिम उत्तर दक्षिण गरेर अहिले सबैजना छरिपट्ट हुनुभएका सम्पूर्ण साथीहरूलाई आउनुहोस्, माघ 10 गते आएर हामीलाई साथ दिनुहोस्। अस्ति हाम्रा एकजना जेनजी साथी मिराज ढुङ्गाना जानुभएछ त्यहाँनिर सिंहदरबार घेर्नको निम्ति। त्यहाँ जाँदाखेरि 10 जना लिएर गएर चाहिँ रमिता देखाउनु भएछ। प्रिय साथी, हामी सेम उमेर समूहका हौँ, तपाईँ 2000मा जन्मिनु भएर छ, म 2001 को। हामीले एकअर्काको मर्म बुझ्न सक्छौँ, तपाईँको मर्म त्यो बुढा नेताले बुझ्न सक्दैनन्। र तपाईँहरूले गल्ती के गर्नु भने तपाईँहरू सत्तामा नजिकै भएको जेनजी भएर तपाईँले एउटा 70-75 वर्षको एउटा काङ्ग्रेसी इतिहास बोकेको महिलालाई तपाईँले प्रधानमन्त्रीको कुर्सी थालमा सजाएर दिनुभयो र त्यसको अहिलेको त्यसको नतिजा के भयो भने 5 दिनमा म केपी ओली र रमेश लेखकलाई पक्रिन्छु भन्नुभएको थियो उहाँले। खोइ 5 दिन त धेरैवटा 5 दिन बितिसके, उहाँले केही गर्न सक्नु भएन। मैले उहाँलाई रोस्ट गर्न खोजेको होइन, न नै डिस हान्न खोजेको। कुरा के हो भने बोल्नु र गर्नुमा धेरै फरक छ। उहाँले 5 दिनमा गर्छु भन्नुभएको थियो, कति गाह्रो रहेछ, कति हम्बे रहेछ सरकार चलाउन, बुझ्नुभयो होला नि माननीय प्रधानमन्त्रीज्यू। त्यही कारणले म सबैजनालाई माघ 10 गतेको हाम्रो प्रदर्शन किन, हामीले कुनै शक्ति प्रदर्शन गरेर एमालेका गुन्डाहरूले जस्तो गर्न खोजेका हो कि भनेर तपाईँहरूको मनमा प्रश्न नै हुन सक्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा शान्तिपूर्ण प्रदर्शन हुनेछ अन्तर्राष्ट्रिय शिक्षा दिवसको दिन माघ 10 गते। त्यो दिन हामीले यो प्रदर्शन गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो देशमा पनि स्किल बेस्ड एजुकेसन लागू हुनुपर्छ। तपाईँलाई थाहा छ नेपालको शिक्षा प्रणाली घोकन्ते शिक्षा प्रणाली छ। यो शिक्षा प्रणालीले मजदुर मात्र उत्पादन गर्छ। वैज्ञानिक उत्पादन गर्ने शिक्षा प्रणाली ल्याउनको निमित्त जेनजी फोर्स एकदमै अग्रपन्थीमा आएर लडाइँ लड्नेछ र देशमा शैक्षिक स्थिति सुधारेर छाड्नेछ। नेपाललाई बनाउनुको लागि धेरै दुनियाँ नाना थरी केही पनि गर्नु पर्दैन, एउटा स्किल बेस्ड एजुकेसन ल्याउने हो, अर्को बन्द भएका सम्पूर्ण उद्योग धन्दालाई खोल्ने हो भने हाम्रो देश एकदमै राम्रो सुखी समृद्धि हुन्छ, धेरै वर्ष लाग्दैन। म भन्दिनँ कुनै नेताको जस्तो कि 3 वर्षमै हाम्रो देशलाई हामी सिङ्गापुर बनाउन सकिन्छ, 5 दिनमै भ्रष्टाचारी समात्न सकिन्छ। नीतिगत तरिकाले जाने हो भने, हामीले सुधारेर जाने हो भने 10 देखि 15 वर्षमा साँच्चैमै नै देशले काया पलट गर्न सक्छ। किनकि 5-7 दिनमै हुनको लागि यो कुनै करेन्ट नुडल त होइन, हालिदिने बित्तिकै 5 मिनटमा बन्नको लागि देश हो, बनाउन समय लाग्छ। यहाँ यस्ता अराजक तत्त्व छन्, त्यसलाई तह लगाउन समय लाग्छ। र जेनजी रेड फोर्सले माघ 10 गते किन प्रदर्शन गर्दैछ भन्दाखेरि हामी देखाउन अहिले जति पनि जेनजी छन्, रक्षा बम लगायत जति पनि हुनुहुन्छ, हाम्रो सुदन गुरुङ, उहाँले आफूलाई आफूलाई जेनजीको लिडर भन्दै हुनुहुन्छ।
जेनजीको लिडर त भन्नुहुन्छ, तर विध्वंसको चाहिँ आफूले त्यसको चाहिँ लियो यसको जिम्मेवारी म लिन सक्छु भनेर आँट गरेर चाहिँ आउन सक्नुहुन्न, किनकि उहाँलाई थाहा छ यदि त्यो विध्वंसको जिम्मेवारी लिए भने उहाँ कारागारभित्र जानुपर्ने हुन्छ। त्यही कारणले नेतृत्व बन्न चाहनुहुन्छ तर जिम्मेवारी लिन चाहनुहुन्न। तर हामी जेनजी रेडफोर्स माघ 10 गते यो देशमा रहेको यथावत अहिलेको स्थितिलाई, जेनजीको अस्तिको बलिदानलाई यथावत राख्न र जेनजीहरूको मागलाई असली तरिकाले बोक्नको लागि, यो जेनजीको मागहरू बोक्नको लागि धेरैजना आए। म जेनजीको लिडर ह्यान त्यान भन्दै 10 दुनियाँ आए, तर साँच्चीमै के उनीहरू अहिले सङ्गठित छन्? यही काठमाडौँमा मिडियाकर्मीको अगाडि आएर बोलेको भरमा के जेनजीले साँच्चीमै परिवर्तन गर्न सक्छ? एकतामा पावर हुन्छ, सङ्गठनमा पावर हुन्छ। त्यही कारणले गर्दाखेरि सबैभन्दा सङ्गठित जेनजी समूह जेनजी रेडफोर्स हो, जसको 19वटा एजेन्डा पनि छ। त्यही कारणले गर्दाखेरि 19 बुँदे एजेन्डा मध्ये शिक्षाको स्किल बेस्ड एजुकेसन नेपाललाई चाहिन्छ भनेर हामी माघ 10 गते प्रदर्शन गर्दैछौँ। यो प्रदर्शनमा हामी आगो लागि गर्दैनौँ। अस्तिका हाम्रा केही साथीभाइले गरे, एउटा त्यति बेला एउटा उग्रपन्थी देखाए, तर हामी त्यो मध्ये पर्दैनौँ, हामी त्यो वर्गका प्रतिनिधित्व पनि गर्दैनौँ। हामी एउटा शिक्षित वर्गका जेनजी हौँ र हामीलाई थाहा छ हाम्रो मातृभूमि, हाम्रो राष्ट्रको सार्वभौमता कति प्यारो छ भनेर। हामी आफ्नो राष्ट्रिय सम्पत्तिलाई जलाएर इन्जोयमेन्ट गर्न सक्दैनौँ। राष्ट्रिय सम्पत्ति जलाएर त्यहाँ फोटो खिचाएर मैले कुनै ठुलो क्रान्ति नै सफल पारेँ भन्न हामी जेनजी रेडफोर्सले सक्दैनौँ। त्यो गर्छ भने त्यो नेपाली कसरी हुन सक्छ? म त यो प्रश्न गर्छु कि नेपाललाई जलाएर नेपाल बनाउने भन्ने यो के मजाक हो? यो घर जलाएर मैले मेरो बाउको कहाँ धलुको गर्ने भन्ने जस्ता कुरा यो कस्तो नचाहिने कुरा हो। उनीहरूले नेपाल जलाए र जलाइसके पछाडि हामीले राष्ट्रमा क्रान्ति गर्यौँ र जलाउनको लागि एकदमै धेरै उग्रपन्थीमा जलाउनु पर्छ भनेर प्रोत्साहित गर्ने, त्यति बेला मोटिभेट गर्ने, यहाँ विभिन्न सोसियल मिडिया इन्फ्लुएन्सरदेखि लिएर अहिले जति पनि चर्चामा आएका जेनजी छन् ऊ सबैजना यसको भागीदार हुन्, उनीहरूले आफ्नो जिम्मेवारी लिनुपर्छ। त्यो विध्वंसको जिम्मेवारी चाहिँ नलिने अरे, तर त्यो विध्वंसबाट प्राप्त सत्ता र शक्तिमा चाहिँ हाम्रो अधिकार छ। हामीले चाहिँ मनी मन्त्री अहिले बदल्न सक्छौँ, हामीले चाहिँ मनी अहिले प्रधानमन्त्री फेर्न सक्छौँ। के मजाक हो भाइ साहब, यस्तो गर्न मिल्छ? तपाईँले विध्वंस मचाउनु भएको छ भने विध्वंसको नि जिम्मेवारी लिनुपर्छ। र मेन कुरा, हामी माघ 10 गते अन्तर्राष्ट्रिय शिक्षा दिवसको दिन हामीले यो कार्यक्रम गर्नुको प्रमुख एजेन्डा भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई विभिन्न प्रश्नहरू आइरहे, उत्तरहरू दिन पर्यो हामीले कि के हो तिमीहरू, कस्तो हो तिमीहरू, यो सोसियल मिडियामा मात्रै हो कि साँच्चीमै पनि छ तिमीहरूसँग, साँच्चीमै यतिकै मान्छे जोडिया छन् कि छैन, कि यो सोसियल मिडियाको चटक मात्र हो भनेर धेरैजनाले प्रश्न गरे। त्यही कारणले सबैभन्दा सङ्गठित र सबैभन्दा शक्तिशाली जेनजी को हो, जेनजी समूह कुन हो, सबभन्दा शक्तिशाली को छ नेपालमा भनेर देखाउनको निमित्त चाहिँ माघ 10 गते हामीले प्रदर्शन गर्न लागेका हौँ। र यो प्रदर्शनमा हामी एकदम शान्तिपूर्ण तरिकाले जानेछौँ र शान्तिपूर्ण तरिकाले नै काम गर्नेछौँ। हाम्रा जेनजीका लिडर भनाउँदा सोकल जेनजी लिडर सुधन गुरुङ सरले red Gen Z, white Gen Z, black Gen Z भनेर चाहिँ अस्ति कता अन्तर्वार्ता सुने भन्नुभएको मैले देखेँ। पत्रकारहरूले पनि टिप्नु भएको छ सबैजनाले उहाँलाई, तपाईँहरूले मिडियामा ल्याउने त तपाईँहरू नै हो, हेर्नु उहाँलाई पपुल्यारिटी दिने तपाईँहरू नै हो। उहाँले त्यस्तो भन्दै गर्दा सुधन गुरुङजी तपाईँ एजुकेटेड त देखिनुहुन्छ, तपाईँलाई थाहा छैन जेनजी कुनै तपाईँको वरिपरि ल्याएर दाइ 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 भनेर तपाईँलाई चाट्न खोज्ने मात्र जेनजी त होइन नि त। यो त 1997 देखि 2012 सम्म जन्मेको सबैजना जेनजी उमेर समूहमा पर्छ। त्यो कारणले म 2001 फेब्रुअरीमा जन्मेको कारणले म जेनजी हुँ। यो भाइ करुण गिरी 2007तिर जन्मियो, त्यही कारणले यो भाइ जेनजी हो। जति पनि 1997 देखि 2012 सम्म जन्मेको यो पुस्तालाई जेनजी भनिन्छ। तपाईँको चाकरी गर्ने मात्र जेनजी होइन नि त, तपाईँसँग मत मिल्दैन नमिल्नेहरू पनि जेनजी होइन भन्न मिल्छ? जेनजी भने एउटा उमेर हो, जेनजी भने एउटा पुस्ता हो, जस पुस्ताको हामीले पनि प्रतिनिधित्व गर्छौँ। त्यही कारणले गर्दाखेरि रेड जेनजी ब्ल्याक जेनजी भनेर तपाईँले मजाक उडाउनु पर्दैन। हामी जेनजी नै हौँ, बरु तपाईँ जेनजी होइन। कसरी जेनजीको लिडर बनी खानु भएको? 36 वर्षको काकाको उमेरको मान्छेले तपाईँ जेनजी हो? जेनजी ब्ल्याक जेनजी भनेर तपाईँले जुन किसिमको हरकत देखाउनु भयो, यति बेला जेनजी कङ्ग्रेसमा नि छन्, एमालेमा नि छन्, नेपाली कम्युनिस्ट पार्टीमा नि छन्, राजावादीहरूतिर पनि छन् र त्यस्तै गरी रवि लामिछानेको पार्टीमा नि जेनजी उमेर समूह छन्। यो उमेर समूह भनेको अहिलेको युवा पुस्ता सबै जेनजी उमेर समूह अन्तर्गत नै पर्छन्, जो अहिले हाम्रै उमेर समूहका छन्। त्यही कारणले जेनजी भने यति बेला प्रत्येक टोल घर गाउँ जहाँ पनि भेटिन्छन्। तपाईँको चाकरी गर्ने चाहिँ जेनजी, तपाईँलाई दाइ दाइ भन्ने चाहिँ जेनजी, अनि तपाईँसँग अलिकति नि मत नमिल्ने चाहिँ जेनजी होइन भन्न मिल्दैन। बुझ्नुभयो नि? यो तपाईँले जेनजीको जुन परिभाषा गर्नुभयो, असली जेनजी नक्कली जेनजी, यो बाजेको पेडा पसल हो। त्यहाँ म हाम्रो मोरङतिर त्यो पूर्वतिर पाइन्छ बाजेको पेडा पसल, त्यो बाजेको पेडा पसल हो, त्यो बाजेको पेडा हो। असली बाजेको पेडा नक्कली बाजेको पेडा भन्न यो जेनजी उमेर समूह हो। यो जुनै पनि 1997देखि 2012मा जन्मिने सबैजना हामी जेनजी उमेर समूह अन्तर्गत पर्छौँ। यदि कुनै पनि कङ्ग्रेसको, कुनै पनि एमालेको, कुनै पनि नेपाली कम्युनिस्ट पार्टीमा अहिले 9 घटकहरू एक भएको छन्, यो पार्टीहरूमा एउटा युवा जेनजी आएर यो पार्टी धेरै राम्रो सिद्धान्त, धेरै रगत बगाएर र धेरै इतिहास बोकेर आएको पार्टी हो। यो पार्टीका केही नेताहरू गलत भए तर म यो पार्टीलाई सुधार्न चाहन्छु, म जेनजी आउन चाहन्छु, राजनीति गर्न चाहन्छु भन्दा तपाईँहरूलाई के समस्या छ? म यो देखिरहेको छु पछिल्लो समय यो सुदन गुरुङ, मैले ठ्याक्कै नामै तोकेर भने उनीहरूको ग्याङ चाहिँ आफ्नो मत नमिल्ने, आफूलाई चाहे चाहे चाकुरी नगर्ने मान्छेहरूलाई चाहिँ जेनजी नै नभन्ने, उनीहरू आफै फेरि जेनजी उमेरका पनि होइन रहेछन् फेरि। अनि त्यही कारणले गर्दाखेरि तपाईँलाई समस्या चाहिँ केमा छ? त्यो पार्टीहरूमा पनि, त्यो राजनीतिक दलमा पनि जेनजी उमेर समूह छन्, उनीहरूले आफ्नो देशमा म परिवर्तन ल्याउँछु, म नेतृत्व गर्छु भनेर आउन पाइन्छ। अब हजार पुस्तादेखि पुस्तानी नेपाली हो हामी, र नेपाली भएको हैसियतले, वंशानुगत नेपाली नागरिकता भएको हैसियतले यो देशको राजनीतिमा तपाईँको जति अधिकार छ त्यति नै हाम्रो पनि अधिकार छ। र हामीले चाहिँ राजनीति गर्न नपाउने, हामीले चाहिँ आफ्नो देश बनाउँछु भनेर आउन नपाउने, हामीले त भ्रष्टाचार गरेका छैनौँ नि त। होला, हामी जुन पार्टीमा आस्थारत छौँ अथवा जुनै पार्टीमा हाम्रो आस्था छ त्यो पार्टीका केही व्यक्तिहरू भ्रष्टाचारी होलान्, के त्यो पार्टीका समग्र मान्छे भ्रष्टाचारी हुन्? समग्रले मन्त्री परिषद पल्टाएका छन्, समग्र मान्छेले त्यहाँनिर ठुल्ठुला सेवा सुविधा ल्याएका छैन नि त। हामी आफै एउटा सामान्य एउटा मिडल क्लास फ्यामिली यो नेपालमा जति पनि हुन्छन् हामी त्यसको प्रतिनिधित्व गर्छौँ। हामी आउँछौँ, देश बनाउँछौँ। हो, पुराना अगाडिका पुस्ताले गलत गरे, यिनीहरू गलत थिए, साँच्चीमै भन्नुपर्दा गलत थिए, यिनीहरू गलत थिए, तर अब हामी सही गर्छौँ भनेर हामी आउँदा तपाईँहरूलाई समस्या केमा भइरहेछ? तपाईँहरू बाहेक अरूले राजनीति गर्ने नहुने। अब जेनजीको अस्तिको तपाईँहरूलाई म भन्छु 23 र 24 को आन्दोलन सफल किन भयो भन्दाखेरि त्यति बेला तपाईँ राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ भने, यदि हुनुहुन्छ भने पनि राजनीतिक दलको झन्डा फाल्नुहोस् र राष्ट्रको झन्डा उठाएर आउनुहोस्। हामी सबै एक मिलेर यो दमनकारी सरकार, यो दुई तिहाईको सरकारलाई ढलाउँ, करप्सन विरुद्ध लडौँ, देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति ल्याउने सिस्टमलाई अगाडि बढाउँ भन्नुभएको थियो। र त्यही कारणले एमालेका छोराछोरी, कङ्ग्रेसका छोराछोरी, जुनै पनि राजनीतिक पार्टीमा आस्थारत भए पनि हो यो त राष्ट्रको लागि हो भनेर आएको थियो नि त। कुनै पनि पोलिटिकल पार्टी भन्दाखेरि राष्ट्र सबभन्दा अगाडि हुन्छ, राष्ट्रको कुरा गरेको थियो। त्यो भएर हामी सबैजना गएको थियौँ। 23 गते म पनि गएको थिएँ। खैर 24 गते म थिइनँ, किनकि म जिन्दगीमा पहिलोचोटि अब बन्दुक देखेको मान्छे त्यहाँनिर त्यसरी शहीद भएको देखेको, म त डिप्रेसनमा गएको थिएँ। त्यही भएर म 24 गते थिइनँ। तर 23 गते म जानुको कारण के थियो भने मेरो देशमा भ्रष्टाचार विरुद्ध लड्न, मेरो देशमा प्रत्यक्ष कार्यकारी ल्याउन, मेरो देशमा एउटा स्थिर सरकार हुन्छ भनेर म गएको थिएँ। म जस्तै विभिन्न पार्टीमा आस्था राख्ने मान्छेहरू पनि गएका थिए होला नि त्यति बेला। ती सबैलाई यति बेला तिमीहरू चाहिँ आयो, तिमीहरू चाहिँ यो होइन त्यो होइन, सबैजना मिलेर त्यो आन्दोलन सफल भएको थियो। तपाईँहरू एक एकजना गएर केही हुँदैन। अहिले मैले सुने केही जेनजी साथीहरूले राजनीतिक पार्टी खोल्नु भएको छ। साथीहरू, म तपाईँलाई एउटा वास्तविकता भन्छु, तपाईँहरूले एकअर्काको भोट काट्ने र मजाकको पात्र बन्ने बाहेक तपाईँहरू केही बन्न सक्नुहुन्न। अहिले चुनावमा जानै नआउने तपाईँहरू, अहिले सडकको बाघ बनेर सरकारले के के गर्छ गलत डिसिजनमा लड्न पर्ने मान्छे चुनावमा जानुभएछ। र तपाईँहरूलाई फागुन 21 मा यदि चुनाव भयो भने चुनावले सर्लक्कै पखालिदिनेछ। तपाईँहरू त्यहाँनिर जुन जोस र जाँगरको साथ राजनीतिमा आउनु भएको थियो त्यसरी नै तपाईँ पखालिनुहुनेछ। तपाईँलाई के लाग्छ, यत्रो 200 वर्ष लगभग इतिहास भएको नेपाली कङ्ग्रेसले यही चुनावमा 0 सिट ल्याएर उसले चुनाव हार्छ? नो, प्रथम पार्टी योपल्ट कङ्ग्रेस नै हुने हो। हेर्नुहोस्, म एउटा राजनीति शास्त्र पढाइ विद्यार्थी हो। तपाईँले जति जे जे भन्नु, मान्छेहरू नेपालमा कस्ता कट्टरपन्थी छन् आफ्नो राजनीतिक पार्टीको लागि तपाईँले देख्नुभयो होला अस्ति महेश बस्नेतसँगको भिड पछाडि। तपाईँहरूले अहिले बोलाउनु भयो भने 10 जना आउँदैनन्, महेश बस्नेतले एकपल्ट बोलायो भने आउँछ, किनकि उनीहरूको जङ्गाजोल छ, उनीहरूले आफ्नो कार्यकर्तालाई विदेशी शक्तिले ह्यान त्यान भनेर चाहिँ झुलाइरहेका छन्। र नेपालमा दुई दिनको तपाईँको 2 दिनको आन्दोलनले नै क्रान्ति सफल हुने होइन। हेर्नु, वर्षौँ लाग्छ। आउनुहोस्, जेनजी रेड फोर्समा मिसिनुहोस्। तपाईँ नेतृत्व लिन चाहनुहुन्छ नि, म संयोजक हुँ, तपाईँहरूलाई नै संयोजक बनाइदिउँला। एक ठाउँमा एक ढिका एक मुठी भएर लडौँ, त्यसरी छरपटिएर तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न। लास्टमा म तपाईँहरूलाई भन्छु, तपाईँको अब अब आउने स्टेपमा के हुन्छ? यो चुनाव फागुन 21 गतेमा हुन्छ। पुरानै राजनीतिक दलका मान्छेले लगभग राम्रै सिट ल्याएर चुनाव पनि जित्नेछन् हो। त्यति बेला सायद हर्क साम्पाङको पार्टीले राम्रै नतिजा ल्याउन सक्छ अहिलेको दृष्टिकोणमा म हेर्दाखेरि। त्यति बेला कुलमान घिसिङको पार्टीले राम्रो ल्याउन सक्ला, तर उनीहरूले पनि बहुमत त ल्याउन सक्दैन। बहुमत यिनीहरू पार्टीले नै ल्याउँछन् जसको वर्चस्व अहिले पनि छ। अहिले हुम्ला, जुम्ला, मोरङ, पूर्व झापा सबैतिर कसको चाहिँ शक्ति बेसी छ भन्दा यी पुरानो दलको, यी पुरानो दलहरू सरकारमा आउँछन्। र जसले तपाईँले त्यति बेला खुट्टाले हान्नु भएको छ, घर जलाउनु भएको छ, हाम्रो राष्ट्रिय भाउजूलाई हान्नु भएको छ नि, तपाईँहरू सबैलाई यो हेर्नु है, यो मैले ग्यारेन्टेड भन्छु, तपाईँहरूलाई खोजी खोजी यिनीहरूले इन्काउन्टर गर्न बेर छैन। किनकि हामी एउटा राजनीतिक परिवारबाटै आएको कारणले राजनीतिक प्रतिशोध कुन लेभलको गर्छन् तपाईँले बुझ्नु भएन। मिराज ढुङ्गाना, सुदन गुरुङ लगायतका जति पनि तपाईँहरू हुनुहुन्छ, हामीसँग आउनुहोस्, एक ढिक्का भएर हिँड्नु। तपाईँहरू जसरी अहिले एक्लै हिँड्नु भएको नि, यो चुनाव पछाडि तपाईँहरूसँग यसरी बदला साधिनेछ, यसरी बदला साधिनेछ, तपाईँहरूले कल्पना नै गर्नु भएन। यदि यिनै पुराना दल आयो भने तपाईँहरूको अस्तित्व लगभग सकियो। सोच्नुहोस्, तपाईँहरूको कारणले उनीहरूको वर्षौँ वर्षको राजनीति गयो, तपाईँहरूको कारणले उनीहरूको वर्षौँ वर्षको कतिौँ ठेका धन्दा गयो। तपाईँहरूलाई के गर्न सक्छन् उनीहरूले? तपाईँकोसँग जुनै पनि स्थितिको सामना गर्ने हुन, तपाईँहरूले जुनै पनि स्थितिको सामना गर्ने परिस्थिति आउन सक्छ। त्यही कारणले म तपाईँहरूलाई धेरै कुरा भन्न चाहन्न, म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु। माघ 10 गते जेनजी रेडफोर्सले आफ्नो शक्ति प्रदर्शन गर्दैछ। त्यति बेला हामी देशभरिबाट कम्तीमा पनि 10,000 जना जेनजीहरू ल्याएर काठमाडौँको सडक रातै बनाउनेछौँ। रातै भन्नाले रगतले होइन है, फेरि हामीले भन्यौँ हामी रेड जेनजी हौँ, रातो झन्डा फहराउनेछौँ, नेपालको रातो झन्डा र रेड फोर्सको रातो झन्डा यो फहराएर हामी यहाँनिर एकदमै शान्तिपूर्ण तरिकाले शिक्षालाई अन्तर्राष्ट्रिय शिक्षा दिवसको दिन हामी त्यो दिन तपाईँहरूलाई हामी सबैजना एक हौँ, एक ढिक्का हौँ, एकतामा नै शक्ति छ भनेर तपाईँहरू एउटा शक्ति प्रदर्शन गर्नेछौँ। यो शक्ति प्रदर्शनको मुख्य एजेन्डा भनेको के हो भन्दाखेरि अब यो सरकारले केही गलत गर्यो भने अब जेनजी त मासिसके, जेनजी छैनन्, हामीले त जे गर्दा नि हुन्छ जस्तो लागेछ भने यो माघको प्रदर्शनले म तपाईँलाई के भन्न चाहन्छु भने लु है सरकार, अन्तरिम सरकार होस् या अब आउने कुनै पनि सरकार होस्, तपाईँहरूले गलत गर्नुभयो भने जेनजी छ, जिउँदैछ। अस्ति 23 र 24 को ट्रेलर मात्र देख्नु भएको थियो, पुरै फिल्म त जेनजी रेडफोर्सले देखाउनेछ। त्यही कारणले गर्दाखेरि केही गलत गर्नुभन्दा अगाडि तपाईँहरूको दिमागमा जेनजी रेड फोर्सको नाम गुन्जियोस् भनेर हो हामी माघ 10 गतेको प्रदर्शन गर्न लाग्यो। किनकि अहिलेको तपाईँहरूलाई थाहा छ, तत्कालीन सुदन गुरुङले बोलायो भने पनि 10,000 जेनजी आउनेवाला छैनन्, न नै मिराज ढुङ्गानाले बोलायो भने आउनेछन्, किनकि आउनेवाला छैनन्। त्यो दिन त सबै राजनीतिक दलका छोराछोरीहरू पनि त्यो आन्दोलनमा आएका थिए र पो भिड देखिएको थियो। अब आउँछन्, तपाईँले भन्ने बित्तिकै आउँछन्, गोली खानालाई आउँदैनन्। तर जेनजी रेड फोर्ससँग 10,000 अहिले सङ्गठित हाम्रो साथीहरू छन्, सङ्गठित हामीसँग 10,000 जना त हाम्रै प्रत्यक्ष जेनजी रेड फोर्सको कार्डबाट साथीहरू छन् नेपालभरि। तीमध्ये काठमाडौँ सबैलाई झारेर हामी त्यो दिन अब यो सरकारले जेनजीमाथि केही आक्रमण गर्यो भने खबरदार रेड फोर्स छ। अहिलेका गृहमन्त्री म अचम्म मान्छु, उहाँले के गर्न खोज्नु भएको, निर्दोष निहत्ते जेनजीहरूलाई पक्र्दै राम धुलाई दिइरहेछन्। कतिजना साथीहरू स्मृतिजी यस्तो यस्तो भयो भनेर आइरहेछन्। होइन, तपाईँलाई त्यही जेनजीको विद्रोहले तपाईँलाई गृहमन्त्री बनाउने। हेर्नुहोस् है गृहमन्त्रीज्यू, मैले अब तपाईँको चाकरी गरिनँ भनेर जेल हाल्नु होला, अब त्यही पनि राजनीतिमा त एकपल्ट जेल गएपछि मान्छे खारेर आउँछन्, I don't care होइन, जेसुकै गर्नुहोस्। तपाईँले के भन्नुभयो भने, तपाईँले के गर्नु भइरहेछ भने तपाईँका मान्छेहरूले भट्टाभट ती निर्दोष बेचारा क्रान्ति गर्न हिँडेका क्रान्तिकारीलाई अहिले ल्याएर जेलमा कोच्दैछन्। के गर्न खोज्नु भएको यो तपाईँले? होइन, तपाईँले यो कुन बर्बरता देखाउनु भएको? ती क्रान्तिकारीहरूलाई जेलमा हाल्नुको उद्देश्य के हो? त्यो दिन उनीहरूले त्यो बर्बरता देखाएर न त तपाईँ सत्तामा आउनुभयो। तपाईँ सामान्य एउटा अधिवक्ता के खैकुनी केबाट यत्रो गृहमन्त्री भएकै ती निर्दोष जेनजीको कारणले हुन्। अब एमाले र काङ्ग्रेस जति पनि पोलिटिकल पुराना पार्टी छन् उनीहरूबाट फ्रस्ट्रेट भएर आए, सडकमा आगै लगाए, अरू उपाय देखेनन्, गरे, के गर्ने त, ल आगै लगाइदिउँ। अब इन्डोनेसियातिर पनि त्यही गरे, हामी पनि गरौँ, बङ्गलादेशमा पनि त्यही गरे, हामी पनि गरौँ भनेर लैलैमा आए। केही विदेशी शक्तिले नि खेल्दै होलान्, बेचारा निर्दोष युवाले गरे नि। अब यति बेला बेचारा ती निर्दोषहरूलाई ल्याउँदै पिट्दै जेलभित्र हाल्दै टर्चर दिने यो कुन जिम्मेवारी हो? तपाईँको कुर्सी जुन तपाईँ गृहमन्त्रीको कुर्सीमा बस्नु भयो नि, त्यो कुर्सीको चारैवटा पिल्लर त्यही जेनजी हुन्। यति बुझ्नु पर्दैन तिनीहरूलाई जेल हालिदिने? कुन यो यति धेरै यो पीडादायी भाषा बेचारा अस्ति आन्दोलनमा गए अनि ती जेनजीका अगुवा भनाउँदाहरू जुन एकदम नेसनल मिडियामा सबभन्दा हाइपमा छन् यति बेला, मिराज ढुङ्गाना, सुदन गुरुङ लगायत, तपाईँहरू के हेरेर बस्नु भएको छ? रक्षा बमजी, सुदनजी, मिराजजी, तपाईँहरू के हेरेर बस्नु भएको छ? गृह मन्त्रालयले तपाईँहरूको कानमा के सूचना आएको छैन कि सत्तामा माथि पुगेर तपाईँले आफूलाई त्यहाँ पुर्याउने मान्छेहरूलाई बिर्सिनु भयो? तपाईँले थाहा पाउनु भएको छ कि छैन? अस्तिको 23 र 24 गते आन्दोलन गर्ने जेनजीहरूलाई भटाभट कुटिँदै थुनिँदैछ। तपाईँहरूले कमसेकम उनीहरूको लागि त बोल्नुपर्छ नि। तर रेड फोर्स छ है, जति पनि घाइते हुनुहुन्छ, जति पनि शहीद परिवार हुनुहुन्छ, जति पनि अस्ति जेलमा जानुभएका साथीहरू हुनुहुन्छ, तपाईँहरू नरुनुहोस्, नआत्तिनुहोस्, हामी छौँ तपाईँको लागि।